हेर्नुहोस् है, यहाँ कमानको खड्काको टोलीले हेर्दा यहाँ आज हातपात गरिरहेको छ। हेर्नुहोस् है, कमान खड्काको टोली आज 35 दिन भएको छैन उहाँ प्रवेश गरेको। राजेन्द्र लक्ष्मी उपाध्याय जाजरकोट जिल्लाको मूल खम्बा बनेर उभिएको 2080 साल वैशाख 2 गतेको दिन मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा मैले यो जिल्लाको हितको लागि र गरिब दुखी जनताको लागि मैले पटक पटक आवाज उठाउँदै गरिब दुखी जनता, विदेशमा बेचिएका चेलीहरू, विदेशमा बेचिएका युवाहरूलाई मैले आफ्नो एउटा सेवा गर्दै आएको थिएँ र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्येक जिल्ला र प्रत्येक पालिका र प्रत्येक वडामा सङ्गठन बनाउने व्यक्ति राजेन्द्र लक्ष्मी हो। आज राजेन्द्र लक्ष्मीलाई यसरी पन्छाउने गरिएको छ, किनकि यहाँ गुट उपगुट चलिरहेको छ। यहाँ तीनटा पार्टी चलेको छ गुटमा। पहिलो प्रथममा पुरानो टोली छ होइन, दोस्रोमा राघव कार्कीको टोली छ, तेस्रोमा कमानको र डिएनको छ। यहाँ यो षड्यन्त्र प्रभावले यिनी कम्युनिस्टबाट प्रत्येक पार्टी चेन्ज गर्दै आएका, महिना महिनामा पार्टी चेन्ज गर्दै आएका व्यक्तिहरू छन्। यिनीहरूले आज खुरापाती गरिरहेका छन्, आफ्नो ठेक्कापट्टालाई कालो सूची परिहाल्छ भनेर अहिले अवसर खोज्न आइरहेका छन् यिनीहरू। र यिनीहरूका प्रत्येक आयोगहरू खुलिरहेका छन् अहिले, जबकि भूमि आयोग, जबकि खानेपानीमा सदा अध्यक्ष, स्वास्थ्यमा अध्यक्ष र यो जाजरकोट भेरीमा जस्तो पहिलाको काजी खानदानको यो दम्ब थियो, त्यही दम्ब नै चलाउनको लागि आज म राजेन्द्र लक्ष्मीलाई एउटा आवाज उठाउने युवालाई यसरी नै पछ्याइएको छ। यो रास्वपा ठिक कि बेठिक भनेर अब यो हाम्रो जनताले, आदरणीय जनता एउटा जाजरकोट जिल्ला मात्रै नभएर
तपाईँलाई आज चाहिँ यो कमिटीबाट हटाइयो।
हटाइयो, मलाई नसोधेर नै हटाइएको छ। मेरो निवेदन दिएको छ। मेरो पालिकाको सर साथीहरूले पनि अहिले राजीनामा दिने तयारमा छन् र म पनि मेरो पार्टीबाट राजीनामा दिने तयारीमा छु।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।